देश विकास हुन नसक्नुको तत्कालीन समयमा एउटा प्रमुख कारण पनि यही हो। जुन जनताको घरमा जब आफूलाई भोट चाहिन्छ, जब आफू ठुलो पदमा जानुपर्छ, तब नेताहरू जनताको घर दैलोमा यस्तो गर्नुहोस्, हामीलाई चाहिँ भोट दिनुहोस्, जिताउनुहोस्, हामी यो यो काम गर्छौँ भनेर जनतालाई आशा देखाउने। तर जब आफू जुन त्यो पदमा पुग्छन् त्यसपछि फेरि जनतालाई बाटोमा भेटे पनि जनताले नमस्ते गर्दाखेरि पछाडि फर्केर हिँड्ने त्यो किसिमको परिपाटी अहिले दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ।
यसले देशको संरचनालाई नै ध्वस्त बनाउँछ। त्यसकारणले अब संविधान कानुनको मिचेर काम गर्छन् भने देशको लागि हितमा यिनीहरू राजनीतिक दल उभिएका छैनन्, सत्ताको लुब्धमा छन्। त्यसकारणले हामी त्यो चाहिँ त्यसरी नै घोर भर्सना नै गर्छौँ र देश र जनताको चाहिँ मर्म र त्यसलाई बिर्सेर स्वार्थमा चाहिँ मतलब दलदलमा फँसेका छन्। यसले देशलाई गतिशीलतामा अगाडि बढाउँदैनन्।
अनि गरिब गरिब चाहिँ अब जहिले नै अब जस्तो कोही कदलो गर्नुपर्ने हुन्छ। सबै अब गरिब गरिब जनतालाई चाहिँ सेवा सुविधा राम्रोसँग दिलाउनु पनि हो।
उनीहरूलाई नि केही सास पुगेन होला, केही उनीहरू पनि केही काम बिजी भयो होला, नभएदेखि त उनीहरूले कुनै कुनै अब त्यस्तै खालको हुन्छ होइन। मन्त्रीहरू अब कुनै कुर्सी समाउने कुरा मात्र गर्छ भने कुनैहरूको चाहिँ अब उनीहरूको चाहिँ विषयगत अलि पछाडि भएर पनि होला, नभएदेखि त गर्छ नै होला। अब कुनै कुनै प्रायः जसो अब बाराको नेताहरू मै गर्छु भनेर चाहिँ कति सम्पाय मान्छेहरू हात उठाएर आइरहेको छ होइन।
तिनीहरूले राम्रो काम गरेको भए स्वतन्त्र पार्टीहरू, अरू अरू पार्टीहरू, नयाँ नयाँ पार्टीहरू प्रवृत्ति हुन्थेन। यो अहिलेको चाहिँ वास्तवमा यो जनगणतन्त्र ल्याएको पनि पार्टी, मेजर पार्टीहरूले नै हो। यिनीहरूले वास्तवमा यो फिडब्याकको रूपमा यो अरू आफूहरूले जो राम्रो काम नगर्ने फिडब्याकको रूपमा जुन प्रतिरोध आइरहेको छ अरू पार्टीहरूबाट, समयमै फिडब्याक दिएनन् भने यिनीहरू सक्सेस हुँदैन।